नमस्ते साथीहरू, welcome back to my YouTube channel। आज मैले हजुरहरूलाई अर्को एउटा मुकबाङ भिडियो लिएर आएको छु र आज मसँग रहेको छ पोर्क र यो सिप्लीको साग, जुन अघि मैले हजुरहरूलाई पकाएर देखाएँ। एकदमै स्पेसल अर्ग्यानिक तरकारी हो यो सिप्लीको साग। र यहाँ रहेको छ प्याज र यो चाहिँ मुलाको अचार है त। आज भने म हजुरहरूलाई यही भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला साथीहरू। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। र पुरानो साथीहरूले पनि सकेसम्म सेयर गरिदिनु होला मेरो भिडियोलाई। ल, खाना अब सुरु गर्छु ल। यो सिप्लीको सागबाटै गरौँ है त खाएँ ल। एकदम मिठो हुन्छ यो सिप्लीको साग। पोर्क। हेर्न सक्नुहुन्छ पोर्क। एकदमै मिठो छ साथीहरू। यो सिप्लीको साग त एकदमै मिठो।
हजुरहरू कसलाई मनपर्छ पोर्क कमेन्ट गर्नु होला है साथीहरू। यहाँ सलाद साग पनि रहेको छ, यसलाई सलाद सागमा ऱ्याप गरेर खाउँ है त साथीहरू। हेर्नु है। एकदम मिठो छ है। अलि बोसो भएछ साथीहरू। मिठो त एकदम मिठो हुन्छ है। अझ यो पोर्क र सिप्लीको साग पकायो भने नि बब्बाल हुन्छ साथीहरू। के हजुरहरूले पकाएर खानुभएको छ कहिले यस्तो सिप्लीको साग र पोर्क? बब्बाल हुन्छ साथीहरू, यस्तो सिप्लीको साग र पोर्क मिसाएर पकाउँदा यति टेस्टी हुन्छ कि होइन, कुरै नगर।
पोर्क खाएपछि अमिलो अचार खाँदा एकदमै मिठो हुन्छ होइन, जिब्रोको टेस्टै चेन्ज गरिदिन्छ क्या। ल साथीहरू, मैले यति चाहिँ सकिनँ, अब प्रयास गरेको थिएँ तर सकिनँ है। जबरजस्ती खानेकुरा त भएन है। ल, आजको मेरो मुकबाङ यति रहेको थियो, यति नै रहेको थियो। फेरि अर्को मुकबाङ अथवा कुनै पनि भ्लगमा हामी फेरि भेटौँला है त साथीहरू। हेर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। धन्यवाद।